हेलो, हाई, नमस्ते and welcome to my another new vlog video है। म्याक्सिमम् साथीहरूको के कन्फ्युजन हुन्छ भन्दाखेरि नि, म यसो सर कमेन्ट पढ्दाखेरि म्याक्सिमम् कस्तो टाइपको कमेन्ट पाउँछु भन्दाखेरि कि दाई, मेरो डाइरेक्ट एडमिसन भएको हो विदाउट इन्ट्रान्स है, मेरो चाहिँ के कस्तो इन्टरभ्यू हुन्छ अरे, के कस्तो क्वेसन्स सोध्छ अरे, अनि मेरो इन्टरभ्यू हुन्छ कि हुँदैन भन्ने कुराको जिज्ञासा राख्नुहुन्छ क्या। कतिखेर कुनै साथीले के भन्नुहुन्छ भन्दाखेरि, दाई म त टेलर मेड प्रोग्रामको लागि हो, सो मेरो पनि इन्टरभ्यू हुन्छ र भन्ने कुरा सोध्नुहुन्छ है। अनि एउटा साथीले भर्खर मलाई सोध्नु भएको छ हिजो, दाई मेरो डाइरेक्ट एडमिसन हो है, डाइरेक्ट सेलेक्सनबाट भएको हो, मेरो पनि हुने हो र इन्टरभ्यू भन्ने कुरा गर्नुभएको छ। सो यसमा मैले के कन्फ्युजन पाएँ भन्दाखेरि उहाँहरू केबाट क्लियर हुनुहुन्न भन्दाखेरि यो यस्तो हो साथी, हेर्नुहोस् है, यो तपाईँको जुन तपाईँ अहिले हामीले कलेज फी गर्छौँ, तपाईँले इक्जाम दिनुभयो, चाहे तपाईँको डाइरेक्ट सेलेक्सन भयो या टेलर मेड प्रोग्रामबाट तपाईँ आउँदै हुनुहुन्छ होइन, योहरू जम्मै इक्जाम दिने, डकुमेन्ट्सहरू सबमिट गर्ने होइन, एजुकेसनल डकुमेन्टहरू सबमिट गर्ने, कलेजले तपाईँलाई अफर लेटर दिने, एनओसी निकाल्ने, कलेजलाई फी पे गर्ने, यिनीहरू भनेको एउटा पार्ट हो र इन्टरभ्यू भनेको अनदर पार्ट हो क्या है। यो भनेको तपाईँ एक्चुअली हामी दुईवटा काम गर्छौँ, एउटा कि हामी युनिभर्सिटीबाट अफर लेटर मगाउँछौँ, हामी युनिभर्सिटीमा एडमिसन लिन्छौँ, र अर्को कुरा हामी के गर्छौँ भन्दाखेरि हामी भिसा प्रोसेस गर्छौँ क्या। जुन कन्ट्रीमा हामीले एडमिसन लिएको, जस्तै फिनल्यान्डमा भयो, स्विडेनमा भयो होइन, लाइक हामी फिनल्यान्डको कुनै युनिभर्सिटीमा एडमिसन लियौँ, एडमिसन लिइसकेपछि जब इमिग्रेसनले, एम्बेसीले होइन, भिएफएक्स ग्लोबल जुन हुन्छ हामी नेपालमा लिइरहेछ, त्योले भनेको जुन इन्टरभ्यू कन्डक्ट गर्छ होइन, तपाईँको डकुमेन्टहरू हेर्छ, त्यो भनेको भिसा प्रोसेसिङको लागि हो क्या। तपाईँलाई त्यो कन्ट्रीमा जान दिने कि नदिने भनेर जुन डिसिजन हुन्छ त्यो भनेको एम्बेसीले गर्छ, इमिग्रेसनले गर्छ। र इमिग्रेसनले तपाईँलाई भनेको इन्टरभ्यू लिने हो, एम्बेसीले तपाईँलाई इन्टरभ्यू लिने हो, तपाईँलाई जान दिने कि नदिने, र त्यसले केही केही रिक्वायरमेन्टहरू राखेको हुन्छ है। जस्तै फाइनेन्सियल रिलेटेड रिक्वायरमेन्ट तपाईँको युनिभर्सिटीले राखेको होइन नि, त्यो भनेको तपाईँको एम्बेसीले राखेको, फिनल्यान्ड गभर्मेन्टले राखेको। तिमी यहाँ आउँदाखेरि तिमी यति लिएर आऊ है, तपाईँलाई कलेज फी पे गर भनेको कसले हो? तपाईँको युनिभर्सिटीले हो, तपाईँको कलेजले हो। भने यो कुरा तपाईँले क्लियर राख्नु पर्यो। अब तपाईँ टेलरमेड प्रोग्राम हो कि तपाईँ डाइरेक्ट एडमिसन लिएर आउनुभएको हो कि तपाईँलाई भिसा प्रोसेसबाट तपाईँले जानै पर्छ, तपाईँको भिसा प्रोसेसिङ हुँदाखेरि तपाईँले इन्टरभ्यू दिनै पर्छ, इन्टरभ्यू फेस तपाईँले गर्नै पर्छ है। हामी सुरुमा कुनै पनि सुरु हामी एडमिसन लिने कोसिस गऱ्यौँ है। एकछिनको लागि मानौँ हामीले फिनल्यान्डको Metropolia University of Applied Science छ, त्यसमा एडमिसन गर्ने कुरा गऱ्यौँ है। त्यसपछि अब हामीले युनिभर्सिटीले हामीलाई इक्जाम कन्डक्ट गर्यो कि युनिभर्सिटीले हामीलाई डाइरेक्टली सेलेक्सन गर्यो कि युनिभर्सिटीको हामी टेलरमेड प्रोग्राममा गयौँ, कुनमा गयौँ होइन, हामी त्यहाँ गयौँ, गइसकेपछि हामीले एडमिसन लियौँ, कलेजले हामीलाई अफर लेटर पठाइसक्यो होइन, एडमिसन लेटर पठाइसक्यो, कलेज फी पे गर्न लगायो, हामीले गऱ्यौँ। अब भनेको हाम्रो सेकेन्ड पार्ट, अब फिनल्यान्ड जाने हो नि त। अब फिनल्यान्ड जानको लागि तपाईँले भिसा प्रोसेस गर्नु पर्यो र भिसा प्रोसेस गर्दाखेरि हामीले जुन त्यसले रिक्वायरमेन्टहरू राखेको छ त्यो हामीले जस्तै बायोमेट्रिकको कुरा आउँछ, डकुमेन्ट रिलेटेड कुराहरू आउँछ, फाइनेन्सियल रिक्वायरमेन्टहरू आउँछ होइन, त्यसपछि हामीले स्पोन्सरहरू देखाउनु पर्ने हुन्छ। यो सबै चिज भनेको हामीले हाम्रो भिसा पाउनको लागि गर्ने हो क्या। यो चिज गर्नु होला। दुइटै अलग अलग फेस हो, दुइटैको अलग अलग काम छ, दुइटै अलग अलग रिजनले हामीले गर्नुपर्ने हुन्छ क्या। सो अब त्यो कन्ट्रीमा जान दिने नदिने यो डिसाइड गर्नका लागि हामीले इन्टरभ्यू दिनु पर्यो, हामीले डकुमेन्ट बनाउनु पर्यो, जुन हामी वार्ड डकुमेन्टहरू बनाउँछौँ, म्यारेजको कुराहरू हुन्छ होइन, म्यारेज सर्टिफिकेटको कुराहरू हुन्छ, फाइनेन्सियल रिलेटेड कुराहरू हुन्छ, यो सबै हामी प्रोसेस गर्ने भनेको भिसाको लागि हो। र त्यतिखेर तपाईँ जुनसुकै तरिकाबाट मेथडबाट एडमिसन लिए पनि तपाईँले यो काम गर्नै पर्छ, तपाईँको इन्टरभ्यू चाहिँ हुन्छ नै, तपाईँले डकुमेन्ट चाहिँ सबमिट गर्नै पर्छ, तपाईँले बायोमेट्रिक दिनै पर्छ, तपाईँले भिएफएक्स ग्लोबल जानै पर्छ, तपाईँले फाइनेन्सियल पार्टहरू देखाउनै पर्छ। र इन्टरभ्यूमा बेसिकली त तिमी टेलरमेड प्रोग्राम छौ, तिमीलाई म यो क्वेसन सोध्छु, तिमीले डाइरेक्ट एडमिसन लिएको छौ, तिमीलाई म यो सोध्छु भन्ने कुरा हुँदैन क्या।
है। तपाईँ जुनसुकै तरिकाबाट एडमिसन लिइसक्नुभयो, लिइसक्नुभयो। अब भनेको तपाईँलाई त्यो कन्ट्री रिलेटेड तपाईँलाई कमन क्वेसनहरू सोध्ने हुन्। जस्तै त्यसले तपाईँलाई सोध्छ, तपाईँ कुन युनिभर्सिटीमा जाँदै हुनुहुन्छ, होइन, तपाईँको कलेज फी कति छ, तपाईँको कलेज फीको लोकेसन के हो, कुन कोर्समा जाँदै हुनुहुन्छ, कहिले जाने प्लानिङ गर्नुभएको छ, कति छ त स्पाउसको, यदि तपाईँ स्पाउससँग सँगै गर्दै हुनुहुन्छ भने तपाईँको स्पाउसको लिभिङ एक्सपेन्स कति हो, तपाईँको कति हो, तपाईँको स्पोन्सर कस्ता को को छन्, होइन, के के छ तपाईँको इन्कम पार्टहरू, तपाईँको स्पोन्सर किन जान लागेको, यो कुराहरू हुन्छ। तपाईँको म्यारेज रिलेटेड कुराहरू होला, होइन, तपाईँलाई फिनल्यान्डको के कति कुरा थाहा छ त्यो कुराहरू होला। यो चिजहरू भनेको तपाईँको इन्टरभ्यूको पार्ट हो भने त यो दिमागदेखि यो हटाइहाल्नुहोस् तपाईँ कि तपाईँ जुनसुकै तरिकाबाट एडमिसन लिए पनि तपाईँले भनेको इन्टरभ्यू दिनुपर्ने हुन्छ है। इन्टरभ्यूबाट तपाईँले इमिग्रेसनलाई फेस गर्नैपर्छ, एम्बेसीलाई फेस गर्नैपर्छ, होइन, भिएफएक्स ग्लोबलमा तपाईँ गएर बायोमेट्रिक दिनैपर्छ र त्योहरू सकेपछि तपाईँको जब हातमा भिसा आउँछ त्यसपछि हामी फिनल्यान्ड उड्ने हो क्या। सो दुइटैको डिफ्रेन्ट डिफ्रेन्ट वर्क हो क्या, होइन। हामीले फर्स्टमा युनिभर्सिटी सेलेक्सन गऱ्यौँ, त्यसमा हामीले एप्लिकेसन हाल्यौँ, युनिभर्सिटीले हामीलाई सेलेक्सन गर्यो। अब कुन वेबाट गर्यो त्यो अलग अलग कुरा हो। टेलर मेड हुन्छन्, डाइरेक्टै हुन्छन्, कमन इन्ट्रान्स इक्जामिनेसन हुन्छन्, होइन, यस्ताहरू त्यहाँ गऱ्यौँ। अब हामी भिसा प्रोसेसिङको कुरा गर्छौँ। भिसा प्रोसेसिङ गर्दाखेरि तपाईँले इन्टरभ्यू फेस गर्नुभयो, बायोमेट्रिक देख्नुभयो, डकुमेन्टहरू सबमिट गर्नुभयो, होइन, के अरे भिएफएक्सको चार्ज पे गर्नुभयो, त्यसपछि तपाईँको डिसिजन आयो र डिसिजन आइसकेपछि त्यसपछि तपाईँ फिनल्यान्ड उड्नको लागि रेडी हुनुभयो, इलिजिबल हुनुभयो भन्ने कुरा हुन्छ। सो यो माइन्डदेखि हटाइहाल्नुहोस्, होइन, तपाईँको इन्टरभ्यू हुन्छ कि हुँदैन। जुनसुकै व्यक्तिले है, जुनसुकै व्यक्तिले यदि फिनल्यान्ड आउने हो, त्यसलाई भिसा यदि रिक्वायरमेन्ट छ भने त्यसले भनेको इन्टरभ्यू दिनैपर्छ साथी हो। कुरा चाहिँ यो हो। सो मैले सकेसम्म तपाईँको क्लियर गरिसकेँ होला है कुरा। यदि त्यही पनि कुनै डाउट छ भने मलाई कमेन्ट गर्नु होला। अनि thank you for watching है साथी।